बेरोजगार युवालाई रोजगार र रोजगारी दिन नसके निर्वाह भत्ता उपलब्ध गराउने प्रधानमन्त्री रोजगार कार्यक्रम फागुन 1 गतेदेखि कार्यान्वयनमा आएको छ। तर दीर्घकालीन सोच र पर्याप्त गृह कार्य बिना सुरु गरिएको कार्यक्रमको कार्यान्वयन अत्यन्तै चुनौतीपूर्ण रहेको विज्ञहरूको भनाइ छ।
मूल रूपले चाहिँ नि सिप विकास र त्यो सिप चाहिँ नि श्रम बजारको माग अनुरूपको सिप र त्यो श्रम बजारको माग सिर्जनाका लागि चाहिँ उत्पादकत्वको वृद्धि भएपछि खास खास मागहरू सिर्जना हुन्छन्, त्यसमा चाहिँ ध्यान दिनुपर्छ। अब यो घोषणा त नेपालमा धेरै खालका धेरै घोषणाहरू भइरहेछन्, त्यसको कार्यान्वयनलाई एउटा अलि व्यवस्थित ढङ्गले लिएर जानुपर्ने जरुरी छ।
राज्यले रोजगारलाई व्यवस्थित गर्न खोज्नु राम्रो पक्ष भए पनि यो कार्यक्रम मार्फत उसले भ्रम सिर्जना गर्न खोजेको विज्ञहरूको आरोप छ। उनीहरूले रोजगारीका अवसर मात्र नभएर रोजगारीका लागि आवश्यक दक्ष जनशक्ति उत्पादन र भौतिक पूर्वाधार निर्माणमा पनि जोड दिन सुझाव दिएका छन्।
फर्केर आउनेहरूलाई रिटेन गर्ने र नजानको निमित्त वातावरण बनाइदिने। त्यसको लागि के गर्ने त भनेपछि एउटा बाटो त निकाल्नु पर्यो नि। त्यो भनेको हामी रोजगार दिन्छौँ भन्ने कुरा आयो। अब फेरि यो नयाँ कुरा पनि होइन।
देशमा रोजगारीको पर्याप्त सम्भावना नहुँदा दैनिक 1500 भन्दा बढी युवा विदेशिने गरेका छन्। यसरी विदेशिने जनशक्तिलाई आन्तरिक श्रम बजारमा उपयोग गर्ने सरकारको यो योजना प्रशंसनीय छ। सरकारले यो योजना सफलताका साथ कार्यान्वयन गर्ने हो भने देशमै पर्याप्त रोजगारीको अवसर सिर्जना हुनुका साथै सरकारको लोकप्रियता पनि बढ्ने निश्चित छ।